यहाँहरू सबैलाई नमस्कार। बद्रीराज तिमल्सिना प्रारम्भ संस्थासँग आबद्ध छु। प्रारम्भ सामाजिक संस्थाले सञ्चालन गरिराखेका विभिन्न सामाजिक गतिविधिहरूको बारेमा जानकारी गराउने सिलसिलामा, विभिन्न परोपकारी गतिविधिहरूका बारेमा जानकारी गराउने सिलसिलामा यहाँहरूलाई यस सन्देश मार्फत कास्कीको माछापुच्छ्रे गाउँपालिका स्थित करुवामा हामीले पुनर्निर्माण गरिराखेको स्वास्थ्य चौकीको बारेमा जानकारी गराउन गइराखेका छौँ। सिङ्गापुर रेडक्रससँगको सहकार्यमा प्रारम्भ सामाजिक संस्थाले पुनर्निर्माण सम्पन्न गरेको उक्त सामुदायिक भवन, उक्त स्वास्थ्य चौकी हामी समुदायलाई हस्तान्तरण गराउने सिलसिलामा माछापुच्छ्रे गाउँपालिकाका पालिका प्रमुख सहित सिङ्गापुर रेडक्रसका लागि नेपाल प्रतिनिधि कल्पना छेत्री सहितको हाम्रो टोली करुवा स्थित उक्त नवनिर्मित भवनको प्राङ्गणमा जाँदैछ। करुवा जाँदा र आउँदा बाटोमा देखेका दृश्यहरू हामीले यहाँ समेटेका छौँ। भवन हस्तान्तरण गर्ने कार्यक्रममा पुग्नु अघि र पुगेर फर्किसके पछाडिका गतिविधिहरूलाई समेटेर एउटा संक्षिप्त भिडियो सामग्री तयार पारेका छौँ। आशा छ, विश्वास छ यहाँहरूले यसलाई रुचाउनुहुनेछ, मन पराउनुहुनेछ र यहाँका मनमा लागेका जिज्ञासा, टीका टिप्पणी र रचनात्मक सल्लाह सुझाव दिनुहुनेछ। यहाँहरूको रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया हाम्रा निम्ति मार्गदर्शन बन्नेछ। यसले हामीलाई थप हौसला प्रदान गर्नेछ र हामीलाई केही परिमार्जनसहित प्रस्तुत हुने अवसर मिल्नेछ भन्ने विश्वास लिएको छु।
पानी धेरै छिटो हुने है ढुङ्गा नै।
पोखराबाट हामी तातोपानी भन्ने ठाउँ हुँदै हामी माछापुच्छ्रेको यो करुवा भन्ने ठाउँमा गइराखेका छौँ। चिप्लो भिरालो बाटो, खास गरी बाटो पनि छैन, ढुङ्गा पहाडहरूबाटै हामी चट्टानहरूकै बाटो भएर हिँडिराखेका छौँ। यो तल देखेको झोलुङ्गे पुल तरेर हामी करुवातर्फ प्रस्थान गर्छौँ। अझै हामी 1 घन्टाभन्दा बढी हिँड्नुपर्छ होला सायद।
बिस्तारै हुनुहोस् है तपाईँहरू। यतिबाट आउनुहोस्, यताबाट नआउनुहोस्।
भिरको ठाडो बाटो, ढुङ्गाका सिँढी अनि लागेका हरियो लेउ, चिप्लो छ, त्यसमाथि पनि पानी बगिराखेको छ। टेक्नै असजिलो, हिँड्नै असजिलो, ज्यानै जोखिममा राखेर हिँड्नुपर्ने देखिन्छ खासमा। र पनि हामी यात्रा गरिरहेका छौँ, तर खोलातर्फ प्रस्थान गर्दैछौँ। खोला तरिसके पछाडि हामी करुवा प्रवेश गर्नेछौँ। मुलुककै उत्कृष्ट पर्यटकीय सहर पोखराको नजिक रहेको माछापुच्छ्रे हिमालको फेदमा अवस्थित करुवा जाने सिलसिलामा छौँ। यो पुल तरिसके पछाडि हामी करुवा पुग्छौँ। हामी देख्न सक्छौँ यहाँ हिमाली श्रृङ्खलाबाट, विशेषतः माछापुच्छ्रे हिमालबाट बगेको स्वच्छ कञ्चन पानी, मिनरल्स वाटर चाहिँ यहाँ बगिराखेको छ। संसारकै दोस्रो जलस्रोतको धनी देश नेपाल, जहाँ यस्ता कैयौँ हिमाली श्रृङ्खलाबाट बगेका खोला नाला नदीहरू छन्। हामीले यस्तो पानी, यति पवित्र स्वच्छ पानीको उचित प्रवर्धन, व्यवस्थापन र यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गर्न सकिराखेका छैनौँ। चाहे हाइड्रो पावर सञ्चालन गर्ने कुरा होस्, चाहे यसलाई प्रशोधन गरी अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गर्ने कुरा नै किन नहोस्, यदि यसो गर्न सकेको, राज्यले राम्रो नीति लिएर चाहिँ यसलाई व्यवस्थापन गर्न सकेको भए मुलुकको अर्थतन्त्रमा धेरै ठुलो प्रभाव पार्न सक्थ्यो। विकसित राष्ट्रका रूपमा यसले धेरै ठुलो मद्दत गर्न सक्थ्यो भन्ने हामीले विश्वास लिएका छौँ। यतिखेर हामी करुवा आइपुगेका छौँ। सिङ्गापुर रेडक्रसको सहयोगमा प्रारम्भ संस्थाद्वारा निर्मित स्वास्थ्य चौकी तथा सामुदायिक भवन हस्तान्तरण गर्ने स्थलमा आइपुगेका छौँ। यसको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ यो प्रारम्भद्वारा निर्मित स्वास्थ्य चौकी तथा स्थानीयका निम्ति प्रयोगमा ल्याउने सामुदायिक भवन हो। 1 घन्टाको मोटर यात्रा र 2 घन्टाको पैदल यात्रा पछि हामी विभिन्न खोल्सा खाल्सी पार गर्दै दुईवटा चोलङ्गे पुल तरेर हामी पोखराबाट करुवा आइपुगेका छौँ। माछापुच्छ्रे हिमालसहितका हिमाली श्रृङ्खलासँगै जोडिएको यो घना जङ्गलको मुनि अवस्थित यो करुवा तत्कालीन करुवा गाविस हो। अहिले यो गाभिएर स्थानीय तहको संरचना अन्तर्गत माछापुच्छ्रे गाउँपालिका भएको छ। माछापुच्छ्रे गाउँपालिका स्थित यस करुवा बस्ती सानो छ, तर भूगोलका हिसाबले कठिनाइ भएका कारण यहाँका स्थानीयहरूले स्वास्थ्य सेवाबाट पाउनुपर्ने जुन उचित सेवा सुविधा थियो त्यो पाउन सकिराखेका छैनन्। यसलाई मद्दत गर्ने सिलसिलामा यहाँको जनजीवनलाई स्वास्थ्यका दृष्टिकोणले केही सकारात्मक प्रभाव पार्न सकिन्छ कि भन्ने हेतुले हामीले यो भवन निर्माण गरेका हौँ। असाध्यै छोटो समयमा यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको सद्भाव सहकार्यमा, समन्वयमा, उहाँहरूकै सक्रियतामा हामीले यसलाई समयमै निर्माण सम्पन्न गर्न सक्यौँ। यो भवन अलि अगाडि नै तयार भइसके पनि हामी यहाँ उपस्थित हुन नसकेका कारण समुदायलाई हस्तान्तरण गर्न सकिराखेका थिएनौँ। हामी हिजो मात्रै पाल्पामा प्राथमिक स्वास्थ्य सामग्री वितरण गरेर हिजो राति नै यस भवन हस्तान्तरण गर्नका निम्ति भनी यहाँ आइपुगेका छौँ। सम्भवतः आज हामी फ्लाइट पायौँ भने काठमाडौँ फर्केर भोलि नै हाम्रो सिङ्गापुर जाने कार्यक्रम छ। सिङ्गापुर रेडक्रसका लागि नेपाल प्रतिनिधि तथा प्रारम्भ संस्थाकी अध्यक्ष कल्पना छेत्रीलाई सिङ्गापुरका महामहिम राष्ट्रपतिज्यूबाट सम्मान गर्ने अवार्ड दिने कार्यक्रम भएको कारणले हामी भोलि नै सिङ्गापुरतर्फ प्रस्थान गर्नुपर्नेछ। तर हामीले बाटोको क्यालकुलेसन त्यति राम्रो गर्न जानेनौँ, सकेनौँ। त्यस कारणले गर्दा हामी समयमा आइपुग्न सकेका छैनौँ। हामीलाई डर लागिराखेको छ हामी समयमा पोखरा पुग्दैनौँ भन्ने कुरामा। यदि त्यसो भयो भने हामी राति अर्को कुनै वैकल्पिक व्यवस्था गरेर मोटर लिएर भए पनि काठमाडौँ जानुपर्नेछ, किनभने हामीले भोलि नै सिङ्गापुरको लागि टिकट लिइसकेका छौँ र हामी भोलि सिङ्गापुर जानुपर्नेछ। अस्ति राति मात्रै हामी विदेशबाट पाल्पा र पोखराको लागि 2 दिनको 3 दिनको कार्यक्रमको लागि भनेर मात्र नेपाल आएका हौँ र यो हस्तान्तरण गरिसके पछाडि हिजो हामीले पाल्पामा स्वास्थ्य सामग्री वितरण गऱ्यौँ र अब अहिले हामी यो भवन हस्तान्तरण गरिसके पछाडि तत्कालै फर्किने र भोलि नै सिङ्गापुर उड्नुपर्ने हाम्रो कार्यक्रम छ।
रेडक्रसको अहिले नजिक आएको त्यसै गरी वडा दाईलाई यो जग्गा चाहिँ दान गर्नुहुने 11 आना भन्ने सुनेको छु मैले। 11 आनामा जग्गा दान गर्नुहुने भूमिदाता दाइ भयो। स्वास्थ्य चौकीका प्रमुखज्यू, यो भवन निर्माणको निमित्त एउटा नेतृत्वदायी भूमिका खेल्नुहुने निर्माण उपभोग समितिका अध्यक्ष देवदाई लगायत मा लामो त्यो चौकी भने पनि खास चाहिँ खोप केन्द्र हो। खोप केन्द्रको रूपमा हिजो अलि धेरै थियो जनसङ्ख्या, अनि जनसङ्ख्या खोप दिने काम
पालिका प्रमुख कर्ण गुरुङ तथा प्रारम्भ अध्यक्ष कल्पना छेत्रीद्वारा संयुक्त रूपमा उक्त भवन समुदायलाई हस्तान्तरण गरिएको छ र उक्त भवनको साँचो निर्माण समितिका अध्यक्ष देव गुरुङज्यूलाई हामीले हस्तान्तरण गरेका छौँ, जसका कारण हामी यहाँ जोडिन पुगेका छौँ करुवामा देव गुरुङ मार्फत।
र नेपाल सरकारकै नीतिअनुसार हामीले यो ढोकाकै गाउँपालिका समितिको हामीले पूर्ण खोप गाउँपालिका।
अब यो भवनको स्वामित्व करुवावासीमा, यहाँका स्थानीयमा रहनेछ र स्थानीयहरूको साथ सहयोग समर्थन जुन सद्भाव थियो त्यो सद्भावका कारण हामीले आशा गरे भन्दा पनि छिटो यो भवन निर्माण सम्पन्न गर्न सफल भएका छौँ। यसका निम्ति यहाँका सबै जनप्रतिनिधि, वडा अध्यक्ष, स्वास्थ्य जनस्वास्थ्य अधिकृत लगायतका समस्त जिम्मेवार साथीहरूमा, चौकीसँग आबद्ध, स्वास्थ्य चौकीसँग आबद्ध सबै प्रतिनिधि साथीहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै गाउँपालिका अध्यक्ष कर्ण गुरुङ र यो भवन निर्माणका निम्ति ठुलो मन ठुलो छाती देखाएर जग्गा दान गर्नुहुने जग्गादाताज्यूहरूप्रति उच्च सम्मान उच्च सलाम गर्दै हामी उक्त भवन समुदायलाई हस्तान्तरण गरेर जिम्मा लगाएर हामी अब पोखरातर्फ फर्किरहेका छौँ। माछापुच्छ्रेको काखैमा पुगे पनि घना जङ्गलको मुनितिर र तुहालोको कारणले गर्दा माछापुच्छ्रेलाई नजिकबाट निहाल्न सकेनौँ। यद्यपि माछापुच्छ्रेबाट बगिरहेको खोलाको किनारै किनार हामी पोखरातर्फ फर्किरहेका छौँ। बाटो साँघुरो र असजिलो छ। हामीलाई बाटो देखाउँदै गाउँपालिका अध्यक्ष आदरणीय कर्ण गुरुङ साथमै रहनुभएको छ। आदरणीय गाउँपालिका अध्यक्षज्यू प्रस्ताव र आग्रह अनुसार हामीले आगामी दिनमा पनि माछापुच्छ्रे गाउँपालिकासँग समन्वय गरेर यस्तै विभिन्न स्वास्थ्य, शिक्षा र पर्यटन, वातावरण, कृषिसँग जोडिएका कुनै पनि विषयमा गाउँपालिकासँग समन्वय गरेर हामीले काम गर्नेछौँ। सिङ्गापुर रेडक्रसको तर्फबाट, प्रारम्भ संस्थाको तर्फबाट र समस्त प्रारम्भ परिवारको तर्फबाट गाउँपालिका अध्यक्ष कर्ण गुरुङ, स्वास्थ्य चौकीका निर्माण समितिका अध्यक्ष लगायतका समस्तमा हार्दिक धन्यवाद व्यक्त गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद।